Hello guys, welcome back to my channel and namaste to everyone out there है। अनि आज चाहिँ म अलि डिफ्रेन्ट प्रसङ्ग चाहिँ लिएर आएको छु। हाम्रो आहुति सर हुनुहुन्छ होइन, उहाँलाई म धेरै रेस्पेक्ट गर्छु। उहाँको कुराहरू कतिपय कुराहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ। तर उहाँले यो जुन मङ्गलसँग रिलेटेड कुराहरू र धर्मको कुराहरू र यो सभ्यताको कुराहरूलाई लगेर उहाँको मैले अरू इन्टरभ्यू या त्यस्तो उहाँले चाहिँ एउटा के भन्छ सेमिनारमा चाहिँ बोलेको कतिपय शब्दहरू चाहिँ एकदम कम्प्लिटली अफेन्सिभ लागेर चाहिँ मैले उहाँलाई चाहिँ यो पोडकास्टमा आएको भिडियोलाई चाहिँ थोरै रिप्लाई गरौँ भन्ने चाहिँ सोचेर हो। अन्यथा नलिनु होला यसलाई प्लिज है। अनि के भन्छ उहाँले चाहिँ गरेको यो जुन जातीय कासको कुराहरू गर्नुभएको छ, धर्मको कुराहरू गर्नुभएको छ, यसो बुझ्दाखेरि उहाँ चाहिँ अलि एथिस्ट हो होइन, धर्म कुनै भगवान्लाई चाहिँ विश्वास गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन उहाँको कुरा सुन्दाखेरि। सो उहाँले भनेको कुराहरू चाहिँ कति धेरै कुराहरू चाहिँ यो पहिलाको अरू इन्टरभ्यूमा चाहिँ मैले एकदम धेरै अफेन्सिभ लागेको थियो है, अति नै नराम्रो थियो त्यहाँ भनेको जाति जुन जनतालाई भड्काउनेतिर चाहिँ उहाँको कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ गइरहेको थियो। सो अब यहाँ चाहिँ फेरि उहाँको मैले भिडियो अहिले एउटा के हदसम्म के टाइमसम्म चाहिँ मैले अगाडि हेरेँ, हल्का मैले उहाँको कुराहरू सुनेँ। उहाँले चाहिँ यहाँ चाहिँ फेरि अलि डिप्लोमेटिक भएर चाहिँ अलि एन्सर दिइराख्नु भएको रहेछ है। त्यही पनि उहाँको कुराहरू चाहिँ कहाँनिर चाहिँ के के कुराहरू चाहिँ अलि मलाई चाहिँ नराम्रो लाग्यो अनि मेरो पर्सेप्सनमा त्यो कुराहरू चाहिँ गलत हो जस्तो मलाई लागिरहेको छ। सो त्यसको आधारमा चाहिँ म भिडियोमा चाहिँ रिप्लाई गर्नेछु। सो I hope तपाईँहरूलाई यो मनपर्नेछ, प्लिज है एप्रिसिएट गरिदिनु होला र कमेन्ट गरिदिनु होला भिडियोको मुनि, अनि तपाईँलाई कस्तो लाग्छ प्लिज आफ्नो विचारहरू राखिदिनु होला। अब भिडियो चाहिँ अगाडि बढाएर चाहिँ अगाडि के के छ त्यो कुराहरू चाहिँ बुझौँ है सर। ल let's go.
प्रत्येक मान्छे समाजवादतिर जान चाहन्छ। हुँदा हुँदा त सबभन्दा ठुलो पुँजीपतिले पनि के भन्छ भने म पनि अलिकति कल्याण गर्छु नि, यतातिरबाट चाहिँ 1000 लुट्ने, यताबाट 2 रुपियाँ खर्च गरिन्छ, त्यो चाहिँ अर्कै कुरा हो। तर ऊ पनि भन्न के बाध्य छ त भने मानिसको कल्याण त हुनुपर्छ भन्न बाध्य छ। भनेपछि अनि किन समाजवादमा जान सक्दैनौँ हामी? रोक्ने यहाँ राज्य हो, शोषक वर्गको राज्यले।
अनि उहाँको कुरा चाहिँ धेरै वाद वाद वादको कुराहरू गर्नुहुन्छ होइन, उहाँले हाम्रो लेनिनवाद होइन, मार्क्सवाद अनि त्यसपछि समाजवाद होइन, वादको कुराहरू चाहिँ अलि बेसी गर्नुहुन्छ। जे भए पनि उहाँ विज्ञ मान्छे हो, राम्रो ज्ञान प्राप्त गरेको व्यक्ति हो होइन, धेरै रिसर्च गर्नुभएको छ। अब उहाँको अगाडि कुन कुन कुराहरू चाहिँ अब छ, कहाँनिर चाहिँ कुन पोइन्ट चाहिँ राम्रो छैन भन्ने कुराहरू चाहिँ मेरो पर्सेप्सनमा चाहिँ म I will explain है सर।
रोकिरहेको छ। ल तपाईँलाई भन्नुहोस्, नेपालमा स्वास्थ्य चाहिँ निजी गर्न, सामुदायिक गर्न किन कसले रोक्ने भन्नु त? नेपालमा शिक्षा निःशुल्क गर्न कसले रोक्ने भन्नु त? समस्याको विषय नै छैन नि।
यसमा चाहिँ प्रब्लम के आउने रहेछ
अब उहाँले यति इजिली भन्नुभएको छ कि ठिक छ पोलिटिकल सिचुएसनहरू अनस्टेबल छ होइन, जुन यो फ्री हुने कुराहरू गर्नुभएको छ उहाँले त्यो गरेको कुरा पनि राइट हो होइन, कसले चाहिँ रोकेको छ भन्ने कुराहरू पनि ठिक छ। यसमा पनि अहिले हामी चर्चा गरौँला होइन। यो अगाडिको चाहिँ यो I mean यसको हाइलाइट्सहरू हो। सो यसपछि चाहिँ यो अगाडि कन्टिन्यू हुन्छ। सो अगाडितिर सिधै लगेर म तपाईँहरू सामु चाहिँ कन्टिन्यू गर्न चाहन्छु।
सरकार त आएन, त्यहाँ किन आवश्यक भएन होइन? त्यस कारण त्यहाँको शोषक वर्गलाई त्यो आवश्यक भएन, त्यस कारण त्यो भएन। त्यस कारण सापेक्षतामा हेर्नुपर्छ, आवश्यकताको निरपेक्ष सिद्धान्त ठिक छैन, कसको आवश्यकता भनेर हेर्नुपर्छ। जस्तो धर्म पनि आवश्यकता हो, तर कसको आवश्यकता
अब धर्म आवश्यकता हो भन्नुभएको छ क्या उहाँले होइन, धर्म आवश्यकता हो भन्ने जस्तो कुरा गर्नुभएको छ। सिभिलाइजेसन्सको कुराहरू गर्नुहुन्छ उहाँले प्राय होइन, सिभिलाइजेसन्स भएर चाहिँ आएको धर्म पछि आएको भन्ने कुराहरू चाहिँ सनातनको कुराहरूलाई चाहिँ उहाँले मान्नु हुँदैन। सनातन धर्म या वैदिक कुराहरूलाई चाहिँ उहाँले धेरै त्यो डिनाइ गर्नुहुन्छ, त्यहाँ लेखिएको कुराहरू र त्यहाँ मानिएको कुराहरू चाहिँ एउटा मानव जातबाट चाहिँ यो जातीय कुराहरू चाहिँ छुट्याइयो अनि छुट्याएपछि चाहिँ यो अगाडि बढ्दै आयो अनि शासकहरूले त्यो चिजलाई रुल गरेर चाहिँ के भन्छ गलत ढङ्गले चाहिँ आफ्नो अनुकूल चाहिँ उहाँहरूले परिवर्तन गरेर चाहिँ अगाडि बढ्नुभयो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। सो अब यहाँनिर अब धर्मको कुरा पनि त्यहाँ ल्याएर जोड्नु भएको छ क्या उहाँले है। म अब यो पनि एक्सप्लेन गर्छु, यो उहाँको पोइन्टहरू कम्प्लिट होस्।
होइन भनेर हेर्नु पर्यो। त्यो त शासक वर्गको आवश्यकता थियो नि धर्म त, होइन? जस्तै विचारहरूको कुरा गऱ्यो भने विचार आम मानिसको आवश्यकता हो, होइन? फरक फरक विचारहरू पनि।
अब विचार आम मानिसको मात्रै आवश्यकता हो र? विचार भन्ने कुरा, सोच भन्ने कुरा आम मानिसको मात्रै आवश्यकता हो र? उहाँले अहिले कुरा गरिरहेको कुरा चाहिँ यहाँ अहिले धेरै डिप्लोमेटिक भइराख्नु भएको छ कि यो इन्टरभ्यू, यो पोडकास्टमा चाहिँ एकदम डिप्लोमेटिक भएर एन्सर दिइराख्नु भएको छ उहाँले। होइन भने उहाँको योभन्दा अरू इन्टरभ्यू तपाईँले हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ एकदमै विरोधाभासको कुराहरू चाहिँ गर्नुभएको छ उहाँले धेरै नै।
यो जातीय कुरालाई लगेर गर्नुभएको छ। अब लिम्बुवान जसले लडाएको थियो, जसलाई देशलाई बचाएको हो अरे होइन, उसलाई के भन्छ, यो मौरीको उसमा हात हालेको जस्तो गरिरहेको छ अरे अहिले अरू जातिले रे भन्ने यस्तो कुराहरू चाहिँ उहाँको धेरै गर्नुभएको छ क्या उहाँले है। कि देश बचाउँदाखेरि, देश बनाउँदाखेरि के जति पनि जनजातिहरू भनिएको छ कि उहाँहरू मात्रै हुनुहुन्थ्यो र देश उहाँहरूले मात्रै बनायो, उहाँ मात्रै लड्या हो र अरू जाति थिएन त्यो बेला? उहाँको यस्तो यस्तो कुराहरू चाहिँ छ है। अब यहाँ चाहिँ अब के भन्नुभएको छ भने धर्म चाहिँ शासकहरूको
आम मानिसको आवश्यकता हो, किनकि उसलाई हरेक विषयमा प्रश्नहरू उब्जिन्छ, त्यो प्रश्नहरूको जवाफ दिन खोज्छ मान्छेले। जवाफ दिएको कहिले ठिक हुन्छ, कहिले बेठिक हुन्छ र धेरैवटा जवाफहरू बेठिक भएपछि केही सही जवाफहरू निस्कन्छन्। यो पनि नियम नै हो। जबसम्म कुनै विषयमा तर्क वितर्क गर्न पाइन्छ, त्यो बेलासम्म त्यो चिज धर्म हुँदैन।
अब हेर्नुहोस् है, अब यहाँनिर तपाईँले कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन? उहाँले ठ्याक्कै यहाँ आएर चाहिँ इन्डिरेक्टली चाहिँ हाम्रो सनातन धर्ममा चाहिँ प्रहार गर्नुभयो क्या। उहाँ चाहिँ फेरि सनातन धर्मको एकदम ठुलो विरोधी हो। किन भन्दा उहाँको विश्वास, उहाँको सोच नै, उहाँको विचार नै एउटै चिज के छ भने चाहिँ सनातन धर्म या हिन्दू धर्म है भनिन्छ, यो धर्मले चाहिँ जातीय कुराहरू चाहिँ फैलाएको र जातको के भन्छ भेदभाव गर्ने कुराहरू, यो रेसिजमको कुराहरू चाहिँ हिन्दू धर्म सनातन धर्मले चाहिँ निकाल्यो भनेर इन्डिरेक्टली प्रहार गरिराख्नु भएको छ उहाँले यहाँनिर। अब के भन्दै हुनुहुन्छ भने जब तर्क वितर्क गर्न मिल्छ अनि त्यो चाहिँ के भन्छ धर्म रहँदैन भन्नुभएको छ क्या। भनाइको मतलब के भन्नुभयो भने हाम्रो शास्त्रले, हाम्रो धर्मले चाहिँ क्वेसनै नगर या प्रश्न नगर, यो के हो भनेर कसरी नसोध र त्यसलाई ब्लाइन्डली क्रिस्चियन जस्तो चाहिँ ब्लाइन्डली त्यसलाई मानेर यही नै सत्य हो भनेर अगाडि बढ भने जस्तो कुरा गरेर उहाँले चाहिँ इन्डिरेक्टली प्रहार गरिराख्नु भएको छ, डिरेक्टली नाम लिनुभएको छैन है। यहाँनिर कसरी घुमाएर भन्नुभयो भने उहाँले चाहिँ यदि तर्क वितर्क गर्न मिल्छ भने त्यो धर्म त्यहाँ धर्म रहँदैन अरे। जहाँ तर्क वितर्क गर्न मिल्दैन, जहाँ जे हो त्यो हो, यही नै हो, यही मान भन्छ, त्यो चाहिँ धर्म हो भनेर सनातन धर्मलाई इन्डिरेक्टली प्रहार गर्नुभयो उहाँले है। उहाँको अरू मनुष्य होइन, क्रिस्चियनिटीलाई या अरू कुनै चिजलाई गरिराख्नु भएको छैन, इन्डिरेक्टली प्रहार गरेको नै सनातनीलाई छ यहाँनिर चाहिँ। यो कुराहरू चाहिँ एकछिन फेरि फर्दर सुनौँ है।
तर्क गर्न नपाइने र नियमको रूपमा मान्नुपर्ने परिवेश सुरु।
देख्नुभयो? सनातन धर्म के नियमको रूपमा छ र? सनातन धर्मको वैदिक ज्ञानले के भन्छ? के भन्छ वैदिक ज्ञानले? श्रीमद् भगवद् गीताले के भन्छ?